कविताको शक्तिमाथि विश्वास गर्दै, कवितालाई प्रेम गर्दै म अर्को एउटा कविता, नारी चेतनाको एउटा कविता म सुनाउन गइरहेकी छु। र यो कविता चाहिँ तिमी भनेर सम्बोधन गरिएको पुरुष र म भनेर सम्बोधन गरिएको नारी पात्र। र यो कवितामा चाहिँ अलिकति घुर्कीमा पनि प्रेम हुन्छ है, आफ्नोलाई नै गुनासो गरिन्छ है, र हामीले अस्वीकृत भएर पनि ग्रहण गर्न पनि पर्ने हुन सक्छ है। यो देशको माहौलमा पनि यो कुरा लागु हुन्छ। यद्यपि यो कविता नारी चेतनाको कविता म सुनाउन गइरहेकी छु। र कविताको शीर्षक रहेको छ मात्र एउटा हाँगा काटे नि। प्रिय पुरुष, तिमीले तिमीलाई नै प्रेम गर्ने नारी वृक्षको मात्र एउटा हाँगा काटे नि, एउटा हाँगा मात्र होइन, सयौं फुलहरू निष्प्राण हुनेछन्, हजारौं पातहरूका सहारा टुट्नेछन्, लाखौं करोडौं बीजहरू अवसानमा पुग्नेछन्। एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के के हुनेछ, के के हुनेछ। एउटा हाँगा काट्दा निष्प्राण फुलसँगै ओठका रङ्गहरू उड्नेछन्, रङ्गसँगै सपनाहरू बेरङ्ग हुनेछन्, फुलसँगै जीवनका सुगन्धहरू बिलाउनेछन्, सुगन्धसँगै उमङ्गहरू रित्तिनेछन्। एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के के हुनेछ, के के हुनेछ। एउटा हाँगा काट्दा बेसहारा पातहरूसँगै हरिया विश्वासहरू झर्नेछन्, विश्वाससँगै सम्बन्धहरूले आत्महत्या गर्नेछन्। पहाडको रोमाञ्चक हरियो उकाली ओह्राली, हिमालको श्वेत गहन शान्ति, कोहलपुर तराईको प्रेम, सारा सारा गुनासा बिना नै तिम्रो अहमको पर्खाल नाघेर पर्खाल बाहिर बसाइँ सर्नेछन् र तिम्रा लागि डस्टबिनमा पुरुषत्वका धिक्कार प्रश्नहरू छाडिएका हुनेछन्। बुझ्यौ, एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के के हुनेछ, के के हुनेछ। एउटा हाँगा काट्दा करोडौँ बीजहरूको अवसानसँगै ढुङ्गाका काप कापबाट लस्कर लस्कर निस्केर सृष्टिको अराजक जुलुसले तिमीलाई घेर्नेछन्। चौतर्फी कालो कालो भएर आकाश तिम्रो स्वघोषित शक्तिशाली बस्तीमा खस्नेछन्। दृश्यमा तिम्रो सर्ववरिता तिम्रै आँखाका डिलबाट भेलका भेल बग्नेछन्। अन्ततः तिम्रो बाढीग्रस्त अहम आफ्नै जलमग्न संवेदनाबाट परास्त हुनेछन् र नारीका पाउमा छाँद हालेर अन्तिम पटक प्रेमको भिख माग्दै क्वाँ क्वारिनेछन्। बुझ्यौ, एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के के हुनेछ, के के हुनेछ। बुझ्यौ प्रिय, झन् हाँगामै बसेर हाँगा काट्दा हाँगासँगै तिमी पनि जीवनबाट जरुर विमुख हुनेछौ। बेरङ्ग बेढङ्ग आफ्नै गुणको शिथिल शिथिल निस्तो आँखाको बादलीबाट खसेर आँगनमा नउठ्दै पखेटा भाँचिन अभिशप्त सृष्टिको प्रलय नै सोचिरहेको त्रसित कलिलो बचेरा झैँ सुगन्धहीन तरङ्गहीन विरूप विरूप बन्नेछौ र चुपचाप चुपचाप खरानीको थुप्रोबाट उडेर कसैको आँखामा अट्न नसकेको धुलाम्य सपना तिमी ब्रह्माण्डको शून्यमा भौतारिनेछौ, जहाँ तिम्रा लागि प्रेमको कुनै अडेसा हुने छैन। आखिर चुराको आवाज हिन तिम्रो बस्तीमा, पाउजेबको झन्कार हिन तिम्रो बस्तीमा, केवल तिम्रै क्रूर निशानाहरू बाँकी रहनेछन्। यसरी हाँगामै बसेर हाँगा काट्दा त छन् तिमीले सोचे भन्दा नि के के हुनेछन्, के के हुनेछन्। प्रिय, यसरी तिमीले तिमीलाई नै प्रेम गर्ने नारी वृक्षको मात्र एउटा हाँगा काटे नि, एउटा हाँगा मात्र होइन, सयौं फुलहरू निष्प्राण हुनेछन्। हजारौं पातहरूका सहारा छन्, लाखौँ करोडौँ बीजहरू अवसानमा पुग्नेछन्, हाँगामै बसेर हाँगा काट्दा त झन् नारी उच्छ्वासका हावा तिम्रो उच्छ्वाससँगै एकमुष्ट आँधी बनेर तिम्रै कथित सर्वोपरि बस्तीमा अनाधिकृत प्रवेश गर्नेछन् अनि ताण्डव मचाएर आँधी फर्केपछिको अस्तव्यस्त अवशेषमा तिमीलाई नयाँ प्रेमी बस्तीको कल्पनामा छाडेर जानेछन्, मात्र तिमीलाई कल्पनामा छाडेर जानेछन् र मात्र फेरि सपनामा निद्रा हराम गर्ने तिम्रो सारा अहङ्कार आफ्नै सिरानीले थिचेर निदाइरहेको तिम्रो अबोध अनुहार हेरी हेरी एउटा अलौकिक पुतली आएर निधार चुम्नेछन्। बुझ्यौ, त्यो पुतलीमा तिमीलाई नै प्रेम गर्ने उही नारीको आत्मा समाहित भएको हुनेछन्। तर खबरदार, एउटा हाँगा काटे नि तिमीले सोचे भन्दा नि के के हुनेछ, के के हुनेछ। धन्यवाद। र यतिखेर मैले कविताको बारेमा बोल्दै अलिकति पनि मैले कविता वाचन गर्दै गइरहेकी छु र यसमा मलाई एउटा लागेको कुरा के छ भने कविता अथवा कुनै पनि क्रिएसन, सृजना एकान्तमा सृजना गरिन्छ तर भिडमा गएर सुनाइन्छ। एकान्तमा सृजना गरे पनि यो भिडको दुश्मन चाहिँ होइन र यसर्थ कुनै पनि लेखकीय सत्तालाई पागल भन्नु यसैले जायज छैन। र पनि नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो। र पनि नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो। कवि भन्छन् शब्दहरू पागल भएपछि कविताको जन्म हुन्छ। कवि भन्छन्, यो कवि विप्लवले भनेका हुन् यो वाक्य चाहिँ। कवि भन्छन् शब्दहरू पागल भएपछि कविताको जन्म हुन्छ। हो रङ्गहरू पागल भए खुला स्पेस चित्रमय बन्छ। सात सुर पागल भए आठौँ सुरमा सङ्गीतको अवतरण हुन्छ। हो सात सुर पागल भए आठौँ सुरमा सङ्गीतको अवतरण हुन्छ। र उद्धृत र सारा अन्यहरू पागल हुँदा सिङ्गो जीवन नै रङ्गमञ्चमा रङ्गबद्ध बन्छ र कालान्तरमा उद्धृत कोष्ठभित्रका यी एकमुष्ट पागल समयहरू नै एक उचाइ सभ्यता अग्लन्छ। हजुर, त्यसैको नाम हो कला, मेरो विचारमा भन्न चाहन्छु। र यतिखेर एकान्तको सङ्गीत भए पनि भिडको दुश्मन होइन। र यस अर्थमा किनकि ऊ समाजमा बाँच्छ र मेरो विचारमा एक्जिस्टेन्सियलिजमको बारेमा थुप्रै प्रहारहरू छन्, यो चाहिँ व्यक्तिवादी सिद्धान्त यहाँ त्यहाँ भनेर, तर त्यो होइन। मान्छेले अस्तित्व जङ्गलमा गएर खोज्छ र मान्छेले अस्तित्व भिडमै खोज्छ। त्यस कारणले त्यो व्यक्तिवादी सिद्धान्त होइन र त्यसलाई चाहिँ हामीले अध्ययन रिसर्च, किनकि यो त विश्वविद्यालय हो, यसैले रिसर्च गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र यस अर्थमा एउटा हामी बाँच्ने आकाश र हामी एउटा बाँच्ने धरती र हामी उभिएको हाम्रो छत एउटै छ। हामीले हिमाल पग्लेर बगेको पानीलाई मेरो अगालोमा मात्र त म बाँध्न सक्दिनँ। मेरा रुखहरूले, मेरा जङ्गलहरूले, सुर्खेतका जङ्गलहरूले दिएको हावालाई, अक्सिजनलाई मेरो मात्रै भनेर हो अक्सिजन हामी बनाउन सक्छौँ, राख्न सक्छौँ, तर सम्पूर्ण मेरै मात्र हो भनेर अँगालोमा बाँधेर राख्न सकिनँ। र यही सत्यको आधारमा यो सृष्टि र सृजना, कविता, गीत, गजल सबै कुराहरूलाई चाहिँ मेरो अर्थमा मैले आफ्नो नजरमा चाहिँ जहिले पनि भिडको दुश्मन होइन है। कवि पागल भनेर हे एकदम पागल जस्तै भएर हिँड्नुपर्ने, झोला बोक्नुपर्ने, एकदम के अरे खाली खुट्टा अझै पहिले पहिले त त्यो रूप लिइन्थ्यो, तर होइन। कवि भनेको जिन्दगी शानले बाँच्न पाउनुपर्छ र कविले पनि आफ्नो जिन्दगीलाई जिन्दगी जस्तै गरेर बाँच्नुपर्छ भन्ने त्यो पनि मैले आफ्नो विचार चाहिँ मैले व्यक्त गरेँ। कति सहमत हुनुहुन्छ होला, कति सहमत हुनुहुन्न होला, तर मेरो विचारमा यति कुरा चाहिँ के के सत्य हो भने पाँच तारे होटलमा बसेर भुइँ मान्छेको कविता चाहिँ लेख्न सकिँदैन, यो चाहिँ पक्का, यो कुरा चाहिँ पक्का। र यिनै कुराहरूलाई मध्यनजर गर्दै म अर्को कविता सुनाउन गइरहेको छु। एउटा कविता, यो कविता चाहिँ अब खास गरेर हामी तेस्रो विश्वका हामी जस्ता मान्छेहरू आफ्नो घडीमा 12 बजेको देख्छन्, तर हाम्रो जहिले पनि एक समयमा 12 बज्छ, तर हाम्रो जिन्दगीमा, हामी तेस्रो विश्वका मान्छेहरूको जिन्दगीमा जति बेला पनि 12 बज्छ। र 12 बजाउनेहरू चाहिँ सबै घडीका सुईहरू मुठ्याएर 12 बजाउँछन्, तर पासा पल्टिन सक्छ। मेरो यो थिममा आधारित एउटा कविता सुनाउन चाहन्छु। न उकालो न ओह्रालो बग्छ तिम्रो आँसु। कविताको शीर्षक न उकालो न ओह्रालो बग्छ तिम्रो आँसु। धरतीको यौवन फक्रिएर फुलहरूले माथि माथि आकाश चुमे जस्तो, धपक्कै बलेर प्रभातमा सूर्य स्वप्न परी भेट्न उचाइतिर वेग मारिरहे जस्तो, प्रेम पग्लिएर आँखाबाट किन माथि उकालो बग्दैन आँसु? प्रेम पग्लिएर आँखाबाट किन माथि उकालो बग्दैन आँसु? अश्वत्थामाको मणि जस्तो तिम्रो निधारमा सज्जित शक्तिशाली तेस्रो आँखा किन त्यसरी सुक्खा भएको हँ? उल्टै तिम्रो तेस्रो आँखाबाट कुहिरी मण्डली धुवाँ उस्लिएर आगो पो दन्किरहेछ, तर आँखाबाट किन उकालो बग्दैन आँसु? र त्यो निधारबाट मुस्लिरहेको ज्वालामुखी धुवाँ शान्त पार्दैन हँ? फेरि हामी त झरीमा च्याउ उम्रे जस्ता भुइँ मान्छे, फेरि हामी त झरीमा च्याउ उम्रे जस्ता भुइँ मान्छे, तिमीले आलिसानबाट थुकेको थुक पनि सधैँ हाम्रै शिरमाथि पर्छ। तिमीले थुकेको थुकमा चिप्लिएर हामीले नै पछारिनुपर्छ। हामी त आफ्नै आँसु पनि धरतीमा नझरोस् भनी रुँदा आकाशतिर हेर्छौँ। हामी त आफ्नै आँसु पनि धरतीमा नझरोस् भनी रुँदा आकाशतिर हेर्छौँ। आँखै छचल्किएर यदि ओह्रालो बगे आँसु, आँखै छचल्किएर यदि ओह्रालो बगे आँसु, कम्तीमा छातीभित्र आफ्नै हृदय लफरक्कै भिजाउँछ, तर बाढी बनेर कहिल्यै तिम्रो आँगन पसेको छैन। आफ्नै घर बगाउँछ बरु तिम्रो घर कहिल्यै बगाएको छैन। अन्य दर्दको त के कुरा, तिमीलाई त हाम्रो आँसुको बाछिट्टा पनि परेको छैन। फेरि तिमी संसारकै शक्तिशाली शासक, फेरि तिमी संसारकै शक्तिशाली शासक, तर मेरो औँठा छाप भन्दा नि सस्तो लाग्ने तथाकथित तेस्रो आँखाका धनी तिमी, संसारलाई रुल गर्ने तेस्रो आँखाका धनी तिमी, किन त्यसरी विवेक शून्य भएर सुक्खा भए? हुन त तिमीलाई अर्काको दुःखमा बग्ने आँसुको मूल्य के थाहा? हुन त तिमीलाई अर्काको दुःखमा बग्ने आँसुको मूल्य के थाहा? तिम्रो आँसु त न उकालो बगेर मस्तिष्क भिजाउँछ, न ओह्रालो बगेर हृदय नै भिजाउँछ। जमेर पत्थर भएको हृदय र मस्तिष्कलाई त आँसुले पनि फेरि कहाँ भिजाउन सक्छ? जमेर पत्थर भएको हृदय र मस्तिष्कलाई त आँसुले पनि फेरि कहाँ भिजाउन सक्छ र? फेरि आफ्नो घडीको सबै सुई मुठ्याएर सबैको घडीमा 12 बजेको ठान्ने तिमी, तिम्रो उचाइको त्यही स्थिर 12 बजे आफ्नो आँसुलाई पनि स्थिर बनाई जमाएछौ। फेरि आफ्नो घडीको सबै सुई मुठ्याएर सबैको घडीमा 12 बजेको ठान्ने तिमी, तिम्रो उचाइको त्यही स्थिर 12 बजे आफ्नो आँसुलाई पनि स्थिर बनाई ढुङ्गा बनाएछौ, जमाइदिएछौ। र त तिम्रो जमेको आँसु न त उकालो बग्छ न त ओह्रालो बग्छ। पासा पल्टिन सक्छ हजुर, तर पासा पल्टिन सक्छ हजुर। यतिखेर मेरो घडीमा 12 होइन, सुईहरू सबै मुठ्ठा सुई झुन्डिएर ठिक 6 बजेको छ। यतिखेर मेरो घडीमा मुठ्ठा परेको 12को सुई सबै झुन्डिएर ठिक 6 बजेको छ। तर के गर्नु, जमेर पत्थर भएको हृदय र मस्तिष्कलाई त भुइँमा छेको आँसुले पनि कहाँ भिजाउन सक्छ र हजुर। धन्यवाद। अब म अन्तिममा आइपुगेको छु, अन्तिममा, किनभने अब भ्याउन पनि सुनाउँछु भन्न पनि सुनाउन भ्याइँदैन। म मेरो योजना अनुसारका केही कुरालाई थाँती राखेर हजुरहरू सामुन्ने केही कुराहरू, कुराभन्दा कवितालाई प्रस्तुत गर्न चाहन्छु। र यो चाहिँ सुदूरपश्चिम विश्वविद्यालयमा ब्याचलरमा पढाइ हुने कविता म आज सुनाउन गइरहेको छु। यो पनि नारी र पुरुषकै कविता हो। पहिले म यो सुनाउँछु र अब यति सुनाएर पछि एउटा भीमसेन थापाको सुसाइड नोट त्यो सुनाउँछु र अन्त्यमा दुई लाइन क्लोज गर्छु। र यो कविता चाहिँ यो तिमी र म, यहाँ पनि पुरुष र नारीकै सम्बन्ध छ र यही कुरालाई म कवितामा व्यक्त गर्न गइरहेको छु। तिमी पुरुष, म नारी, तिमी र म अर्थात् हामी फरक बाटो भए पनि आज एउटै सपनामा हस्ताक्षर गरेर हिँडेका छौँ। तिमी र म अर्थात् हामी फरक बाटो भए पनि आज एउटै सपनामा हस्ताक्षर गरेर हिँडेका छौँ। हो, तिमी जन्मेको दिन आमाको निधारको टीका एकाएक सूर्य भएर घर आँगनमा उज्यालो झलमलाइरह्यो। तर म जन्मेको दिन आमाको निधारको टीका घाम जस्तो, आमाको घाम जस्तो टीका एकाएक धुम्मिएर आफैलाई बगाउने गरी अविरल आँसु बर्सिरह्यो। यसरी फरक नियति लिएर प्रारम्भ भए पनि मान्छे हुनुको अर्थमा हाम्रो अस्तित्व भेट्ने आकाङ्क्षा जरुर उस्तै नै छ। हेर न, हामी दुईको आँखादेखि सँगै भागेका सपनाहरूको दूरी उस्तै नै छ। हामी दुईको संवेदन हुँदै सँगै बगेका नदीहरूको रङ्ग तरङ्ग पनि उस्तै छ। हामी दुईको छातीदेखि सँगै बाफिएर उडेका बादलहरूको हैरानी पनि उस्तै छ। हामी दुईको मनदेखि सँगै उठेका लहरहरूको चञ्चलता पनि उस्तै छ। सायद कतै छलिएको थियो हामी दुवैले देखेको जीवनको उचाइ, हामी दुवैले बुझेको जीवनको गहिराई। र आज पनि यही कतै सुनिन्छ जीवनको उचाइ भेट्न अहमको पर्वत उक्लेका तिम्रा पाइला पाइलाका उत्साही आवाज। र यही कतै भेटिन्छ जीवनको गहिराई भेट्न अहमको पर्वत ओर्लेका मेरा पाइला पाइलाका उदास आवाज। आखिर तिमीले चढेको उचाइबाट मलाई भेट्न मैले जस्तै तिमीले पनि अहमको पर्वत ओर्लनु त छँदैछ। र मैले भेटेको गहिराईबाट तिमीलाई भेट्न तिमीले जस्तै मैले अहमको पर्वत पनि उक्लनु छँदैछ। यसरी उक्लनु र ओर्लनुको एउटै पर्वतमा हामी दुईको उचाइ र गहिराईको अहम अल्झिरह्यो। धन्यवाद। मैले यो चाहिँ आधा मात्रै कविता पढेको हुँ, किनकि यो थिम त्यस्तो छ भन्ने मात्रै गरेको हुँ। तर आखिरमा एउटा पहाडलाई उल्ट्याइदियो भने गहिराई बन्छ, त्यही पहाडलाई उल्ट्याइदियो भने उचाइ बन्छ। देखिन्छ पुरुष उचाइमा, गहिराईमा देखिँदैन, तर उल्ट्यायो भने उचाइ बन्न सक्छ यो हजुर भन्न खोजेको मात्रै। र यो कविताको सार त्यसैमा छ। र यो अहमको पर्वतलाई हामीले पूर्ण रूपमा भट्कायौँ भने, सम्ममा बस्यौँ भने दुवै उस्तै देखिन्छौँ, किनकि हामी चम्मामा मान्छे हौँ। समानताको नाममा बोलिएका कविता हो यो। र अब अन्तमा म भीमसेन थापाको सुसाइड नोट कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक भीमसेन थापाको सुसाइड नोट। सम्बोधनमा नपरेका बाँकी सारा सम्बोधनहरू उहिले इतिहासमा बेमौसमी हुरी बतास र वर्षाको एक दिन आफ्नै देशभित्र निर्वासित सुदूर गाउँमा कतै भित्तामा ससम्मान झुन्ड्याइएको वर्षौं पुरानो देशभक्त अमर सिंहको तस्बिरबाट अचानक आँखा झरेछन्। हुन सक्छ ठिक त्यही बेलादेखि यो देशका मार्गदर्शकहरूले दृष्टि गुमाएको हुनुपर्दछ। फेरि एकाएक त्यो तस्बिरबाट कान झरेछन्। ठिक त्यही बेलादेखि यस देशका शासकहरूले श्रवण शक्ति गुमाएको हुनुपर्दछ। बिस्तारै छोपिएको नाकमुख पनि झरेछन्।
बिस्तारै छोपिएका नाकमुख पनि झरेछन्। ठिक त्यही बेलादेखि लासहरूको दुर्गन्धित पहाडमाथि उभिएर देशको बिरानीमा यहाँ बेसुरा राष्ट्रियता गाइएको हुनुपर्दछ। त्यो तस्बिरबाट क्रमशः हात झरेछन्, खुट्टा झरेछन्। ठिक त्यही बेलादेखि स्वाभिमानी हातहरू आत्महत्या गर्न विवश हुनुपर्दछ। ठिक त्यही बेलादेखि हिँड्न सुरु गर्नु अघि नै यो देशको गन्तव्य नै हराएको हुनुपर्दछ र अन्तमा मात्र अस्थि पञ्जर, केवल अस्थि पञ्जर बाँकी राखेर अमर सिंहको त्यो तस्बिरबाट मस्तिष्क र मुटु पनि झरेछन्। सायद त्यही बेलादेखि यस देशका शासकहरू अबेरमालाले पुरिएका, चेतना र हृदय शून्य, केवल ठिङ्ग उभिएका शालिक जस्ता बनेको हुनुपर्दछ। यस्तो अजङ्गको अभिशप्तता अन्त्य गर्न यहाँ म जस्ता देशभक्तहरूले शालिक होइन बरु मुर्दा नै बन्नुपर्ने रहेछ। तपाईँहरूकै सेवक भीमसेन थापा। भर्खरै सुन्दै हुनुहुन्थ्यो भीमसेन थापाको सुसाइड। अब परिशिष्टमा आजको शीर्ष खबर, देशभक्त भीमसेन थापाको आत्महत्याले देश स्तब्ध छ। थापाको आत्महत्या पश्चात उनको बन्द मुठी खोलेर हेर्दा उनको हत्केलामा कोरिएको किरिङ बिरिङ भाग्यरेखा अनि यो देशको नक्सा र त्यो झुन्डिएको तस्बिरमा बाँकी रहेको अमरसिंह थापाको त्यो वास्तु नै नमिलेको अस्थि पञ्जर दुरुस्त उस्तै उस्तै बताइएको छ। समाचार सकियो। हस् हजुर, अब अन्त्यमा मैले भन्ने एउटा कुरा मात्रै छ। अब हर पल हलुङ्गिँदै जानुपर्ने जीवनमा किन मान्छे प्रतिपल गरुङ्गिँदै जान्छ? हर पल हलुङ्गिँदै जानुपर्ने जीवनको यात्रामा किन प्रतिपल गरुङ्गिँदै जान्छ? जिन्दगीको हर कदम त्रासै त्रासको भारी मान्छे धड्कनलाई पनि रोकी रोकी बाँच्छ। हर पल हलुङ्गिँदै जानुपर्ने यो जीवनमा ऊ त्रासको भारीले किचिएर बाँच्छ। जीवनको वरिपरि रङ्गीन तृष्णाको भारी नै भारी, जीवनको वरिपरि रङ्गीन तृष्णाको भारी नै भारी, रङ्ग रङ्गसँगै मान्छे आँखाको पुतली सरी नाचिरहन्छ। हर पल हलुङ्गिँदै जानुपर्ने जीवनमा ऊ रङ्गीन तृष्णाको भारीले किचिएर बाँच्छ। जब हर बिहान संसार मोहनी उज्यालोमा झलमलाउँछ, मान्छेको लोभी नजर आफूलाई अरूसँग दाँजी दाँजी हिँड्छ र दाँजोमा अरूभन्दा कमजोर ठानेर ऊ लोभको ओजन थप्दै थप्दै आफूलाई बलियो सम्झेर बाँच्छ। कहिलेकाहीँ उसलाई कसैको मुस्कानको ओजन भने फुलभन्दा पनि हलुको लाग्छ। कहिलेकाहीँ उसलाई कसैको मुस्कानको ओजन भने फुलभन्दा पनि हलुको लाग्छ, जतिखेर उसले आफ्नो सारा वजन बिर्सेको हुन्छ। हो, आफ्नो सारा वजन माटोलाई नामसारी गरेर हलुको भई जब ऊ अनन्त उडान भर्छ, तब त्रास तृष्णा लोभको कोलाहलबाट मुक्त भएर ऊ परमानन्दमा लीन हुन्छ। तर पनि किन होला यसरी हर पल हलुङ्गिँदै जानुपर्ने जीवनमा ऊ प्रतिपल गलुङ्गिँदै जान्छ। धन्यवाद।